नमस्कार, डाफे टिममा स्वागत छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले विभिन्न देशको भ्रमण तथा मित्र राष्ट्रका सरकार प्रमुखको नेपाल भ्रमणले मित्र राष्ट्रसँगको सम्बन्ध थप प्रगाढ भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री खड्काले द्विपक्षीय भ्रमणको आदान प्रदानले सम्बन्ध थप विस्तारित भएको तथा नेपालको सार्वभौमसत्ता अखण्डतामा कुनै पनि आँच आउन नदिएको समेत बताउनुभयो। उहाँले सीमा क्षेत्रमा निर्माण गरिएका भौतिक पूर्वाधारका कारण नेपाली भूमि डुबानमा पर्ने अवस्थाको अन्त्यका लागि समेत सरकारले स्पष्ट दृष्टिकोणका साथ भारत सरकारलाई आग्रह गरेको जानकारी दिनुभयो। वैदेशिक रोजगारीलाई थप व्यवस्थित र मर्यादित बनाउन सरकारले प्रयास गरिरहेको उहाँको भनाइ छ। मन्त्री खड्काले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै अघि बढेको उल्लेख गर्नुभयो।
सम्माननीय अध्यक्ष महोदय, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित रहने नेपालको संविधानले स्पष्ट गरेको मान्य सदस्यहरूमा अवगत नै छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन संविधानको नीतिगत मार्गदर्शनको रूपमा रहेको छ। संविधानको मार्गनिर्देशन र नीतिगत व्यवस्था, सङ्घीय संसदबाट समय समयमा सरकारलाई प्राप्त हुने सुझाव तथा निर्देश र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी प्रचलित कानुन, मूल्य तथा मान्यतालाई पूर्ण रूपमा आत्मसात गर्दै पारस्परिक लाभका आधारमा स्वतन्त्र र सन्तुलित परराष्ट्र सम्बन्ध अवलम्बन गर्ने नीति नेपाल सरकारको रहिआएको छ। देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितलाई रक्षा गर्ने, आर्थिक कूटनीतिको सञ्चालनद्वारा मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने, शान्ति, स्थिरता, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउनेतर्फ सरकारको कूटनीतिक प्रयास उन्मुख छ। परराष्ट्र सम्बन्ध सञ्चालनमा राष्ट्रिय सहमति कायम गर्नु अपरिहार्य छ भन्ने कुरामा वर्तमान सरकार र परराष्ट्र मन्त्रीको हैसियतमा मेरो दृढ विश्वास रहेको छ। यसै सन्दर्भमा नेपाल सरकारले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम अघि नबढाउने निर्णय गरेको बेहोरा यस सम्मानित सदनमा अवगत गराउन चाहन्छु। राष्ट्र मन्त्रालय र सो अन्तर्गतका निकायहरूबाट नागरिकहरूलाई प्रत्यक्ष रूपमा प्रवाह हुने सेवालाई प्रभावकारी बनाउन निरन्तर सुदृढीकरणको अभियान जारी राखिएको छ। परराष्ट्र मन्त्रालय राहदानी विभागले गत माघ 1 देखि विद्युतीय राहदानी जारी गर्ने कार्य सुरु गरेको छ। राहदानी वितरण कार्यलाई सहज बनाउन 77वटै जिल्ला र विदेशस्थित नियोगबाट समेत आवेदन सङ्कलन र वितरण गर्ने गरी व्यवस्था मिलाइएको छ। राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी रहनेछ। विभागले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता लिएको छ। परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागबाट हुने कागजातको प्रमाणीकरण कार्यलाई सरल र सुलभ बनाउन स्थानीय निकायसँग सहकार्य गरेको छ। सम्माननीय अध्यक्ष महोदय, यस सम्मानित राष्ट्रिय सभामा विनियोजन विधेयक 7980 अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजन गरिएको बजेट तथा कार्यक्रम उप भएको छलफलको क्रममा मान्य सदस्यहरूले उठाउनुभएका, फेरि पनि म यहाँ निवेदन गर्न चाहन्छु, केवल 3 जना मान्यज्यूहरूले मात्रै छोटकरीमा धन्यवाद दिनुभएको छ। सायद यसपछि सायद प्रश्न कमै आउने हो कि अगाडिको छलफललाई हेर्दाखेरि विभिन्न विषय उठाउनुभएका विभिन्न विषय तथा राख्नुभएको जिज्ञासाहरूको सम्बन्धमा आफ्नो विचार राख्ने समय दिनुभएकोमा म सम्माननीय अध्यक्षप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार, डाफे टिममा स्वागत छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले विभिन्न देशको भ्रमण तथा मित्र राष्ट्रका सरकार प्रमुखको नेपाल भ्रमणले मित्र राष्ट्रसँगको सम्बन्ध थप प्रगाढ भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री खड्काले द्विपक्षीय भ्रमणको आदान प्रदानले सम्बन्ध थप विस्तारित भएको तथा नेपालको सार्वभौमसत्ता अखण्डतामा कुनै पनि आँच आउन नदिएको समेत बताउनुभयो। उहाँले सीमा क्षेत्रमा निर्माण गरिएका भौतिक पूर्वाधारका कारण नेपाली भूमि डुबान पर्ने अवस्थाको अन्त्यका लागि समेत सरकारले स्पष्ट दृष्टिकोणका साथ भारत सरकारलाई आग्रह गरेको जानकारी दिनुभयो। वैदेशिक रोजगारीलाई थप व्यवस्थित र मर्यादित बनाउन सरकारले प्रयास गरिरहेको उहाँको भनाइ छ। मन्त्री खड्काले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै अघि बढेको उल्लेख गर्नुभयो।
सम्माननीय अध्यक्ष महोदय, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित रहने नेपालको संविधानले स्पष्ट गरेको मान्य सदस्यहरूमा अवगत नै छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन संविधानको नीतिगत मार्गदर्शनको रूपमा रहेको छ। संविधानको मार्गनिर्देशन र नीतिगत व्यवस्था, सङ्घीय संसदबाट समय समयमा सरकारलाई प्राप्त हुने सुझाव तथा निर्देश र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी प्रचलित कानुन, मूल्य तथा मान्यतालाई पूर्ण रूपमा आत्मसात गर्दै पारस्परिक लाभका आधारमा स्वतन्त्र र सन्तुलित परराष्ट्र सम्बन्ध अवलम्बन गर्ने नीति नेपाल सरकारको रहिआएको छ। देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितलाई रक्षा गर्ने, आर्थिक कूटनीतिको सञ्चालनद्वारा मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने, शान्ति, स्थिरता, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउनेतर्फ सरकारको कूटनीतिक प्रयास उन्मुख छ। परराष्ट्र सम्बन्ध सञ्चालनमा राष्ट्रिय सहमति कायम गर्नु अपरिहार्य छ भन्ने कुरामा वर्तमान सरकार र परराष्ट्र मन्त्रीको हैसियतमा मेरो दृढ विश्वास रहेको छ। यसै सन्दर्भमा नेपाल सरकारले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम अघि नबढाउने निर्णय गरेको बेहोरा यस सम्मानित सदनमा अवगत गराउन चाहन्छु। राष्ट्र मन्त्रालय र सो अन्तर्गतका निकायहरूबाट नागरिकहरूलाई प्रत्यक्ष रूपमा प्रवाह हुने सेवालाई प्रभावकारी बनाउन निरन्तर सुदृढीकरणको अभियान जारी राखिएको छ। परराष्ट्र मन्त्रालय राहदानी विभागले गत मार्ग 1 देखि विद्युतीय राहदानी जारी गर्ने कार्य सुरु गरेको छ। राहदानी वितरण कार्यलाई सहज बनाउन 77वटै जिल्ला र विदेशस्थित नियोगबाट समेत आवेदन सङ्कलन र वितरण गर्ने गरी व्यवस्था मिलाइएको छ। राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी रहनेछ। विभागले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता लिएको छ। परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागबाट हुने कागजातको प्रमाणीकरण कार्यलाई सरल र सुलभ बनाउन स्थानीय निकायसँग सहकार्य गरेको छ। सम्माननीय अध्यक्ष महोदय, यस सम्मानित राष्ट्रिय सभामा विनियोजन विधेयक 7980 अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजन गरिएको बजेट तथा कार्यक्रम उप भएको छलफलको क्रममा मान्य सदस्यहरूले उठाउनुभएका, फेरि पनि म यहाँ निवेदन गर्न चाहन्छु, केवल 3 जना मान्यज्यूहरूले मात्रै छोटकरीमा धन्यवाद दिनुभएको छ। सायद यसपछि सायद प्रश्न कमै आउने हो कि अगाडिको छलफललाई हेर्दाखेरि विभिन्न विषय उठाउनुभएका विभिन्न विषय तथा राख्नुभएको जिज्ञासाहरूको सम्बन्धमा आफ्नो विचार राख्ने समय दिनुभएकोमा म सम्माननीय अध्यक्षप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
आजको समाचार तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।